सडकमा बोरा बोकेर हिँडिरहेका यी गोविन्द कुनै समय मलेसिया र कतारको लाहुरे थिए। दुई देशमा कमाएको पैसा झन्डै 25 लाख आजभन्दा 10 वर्ष अगाडि श्रीमतीले लिएर फरार भएपछि आज सडकमा आइपुगेका छन्।
मेरो बुढीले 25 लाख रुपियाँ खायो, मैले कतार कमाएको।
हजुर।
अनि बाउ पनि त्यही बेलामा बिरामी हुनु, मैले एउटा भैरवामा घडेरी किनेको थिएँ, त्यो घडेरी पनि बुवा बिरामी हुँदाखेरि बेच्न पर्यो, मलाई अवस्था गम्भीर भयो कि।
हजुर। हजुर।
त्यसपछि मैले रक्सी खान्थिनँ नि पहिला, रक्सीदेखि एकदम डराउने मान्छे।
हो।
अनि पछि यस्तो यस्तो अवस्थाले अब त्यही भयो, बुढीले 25 लाख बुढीले खाएर गयो।
अनि यो बाध्यताले गर्दाखेरि 25 लाख पैसा बुढीले लिएर जानुभयो।
बाँकी रहेको केही पैसाले घडेरी समेत किनेका थिए, तर घडेरी पनि बुबाको उपचार र केही लालन पोषणमा सबै खर्च भइसकेपछि त्यसपछि बुबाको पनि मृत्यु भयो। अनि मेरो मनले थामिसक्नु भएन, त्यसपछि घर छाडेर हिँडेको हुँ।
विदेशबाट मलेसिया गएँ, मलेसिया गएर आएर बिहे गरेँ।
हजुर।
बिहे गरेपछि ठ्याक्क बुवा त्यही बेला बिरामी हुनु, बुवाको लागि मैले एउटा घडेरी किनेको थिएँ मलेसियाको पैसाले, त्यो घडेरी बेचेर बुवाको उपचार,
अनि कतार जानुभयो। गर्नुभयो।
म त थिइनँ घरमा, गरिदिनु बुवाको उपचार भने
विवाह गरेका यी गोविन्दको दुई सन्तान पनि छन् र आमा पनि अझै छन्। बेला बखतमा घर जाने ठूलो इच्छा र आकांक्षा हुन्छ अनि आमासँग बोल्ने चाहना पनि हुन्छ। हो, त्यसैले आज हामीले उनलाई परिवारसँग भेट गराउने प्रयास गरेका छौँ। अझै पनि भन्छन् मलाई घर जान मन छ, तर पनि सबै कुरा बिर्सेर फेरि पुरानै शैलीमा आउन मन छ, किनकि कुनै समय म पेसाले टिचर समेत थिएँ, तर आज गोविन्द भन्ने व्यक्ति एउटा खातेको नामले परिचित रहेर सडकमा बोरा बोकेर हिँडिरहेको छ। तिनै गोविन्दले आफ्ना मनका पीडा यसरी सुनाएका छन्। आज हामी तपाईँलाई पस्किँदैछौँ एउटा श्रीमतीको कारण सडकमा आइपुगेका यी मास्टर श्रीमान।
त्यत्रो पैसा लिएर फरार भइसके पछाडि होइन, त्यो लिएर हिँडिसके पछाडि त्यस पछाडि खोजी किन गर्नु भएन सर तपाईँले?
मैले गरेको। अहिले पनि फेसबुकमा हेर्छु, भेटिन्न क्या। अन्जु पाण्डे हो त्यसको नाम, अब मैले बिहा गरेपछि त अन्जु पन्थ भएको। फेसबुकमा सर्च गर्दा भेटिन्न, ससुराल जाँदाखेरि पनि
अनि ससुराली पक्षबाट अहिले सम्पर्कमा हुनुहुन्छ होला न ससुरालीसँग तपाईँ के भन्नुहुन्छ अहिले?
सासु ससुर छ, फोन नम्बर चाहिँ छैन, घर देखेको नेपालगञ्जको। तर उनीहरूले पनि के भन्छ, मेरी छोरी बदमास रहेछ, केही पनि थाहा भएन, अब खाई कता गई कता गई, हामीसित पनि मतलब गर्दिन भन्छन् बाबु।
हजुर, सम्पर्क छैन। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामी एकदमै घरबाट बेवारिसी अवस्थाले हिँड्नु भएको र यहाँ आएर चाहिँ काठमाडौँ आइपुगेर विभिन्न तरिकाका कामहरू गर्दै हिँडिराख्नु भएको एकजना व्यक्तिसँग हामी छौँ। उहाँले चाहिँ हामीसँग म घर जानुपर्ने भयो, म घरको मलाई धेरै याद आयो, घरको एकदमै मलाई याद आइराखिरहेछ, आमाको याद आइराखिरहेछ, मलाई घर जाने वातावरण बनाइदिनु पर्यो भन्ने कुराहरू चाहिँ गर्नुभएको कारणले गर्दाखेरि हामी आज उहाँसँग जोडिनलाई आएका छौँ। होइन, के छ कस्तो छ भन्ने कुराहरू चाहिँ हामी गर्दै जाने छौँ। उहाँ वास्तवमा उहाँले हामीलाई बताएअनुसार उहाँ पेसाले पहिला शिक्षक हुनुहुन्थ्यो होइन, र अहिले चाहिँ यो अवस्थामा आइपुग्नु भएको छ। अब के छ कस्तो छ भन्ने उहाँसँगै जानकारी लिन चाहन्छौँ। सर स्वागत छ हजुरलाई। आराम हुनुहुन्छ?
अब एकदम ठिक छ।
आराम हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो नाम गोविन्द पन्थ हो।
यता हेर्दै गोविन्द पन्थ, घर चाहिँ गुल्मी।
हजुर, घर चाहिँ गुल्मी हो। हजुर, पहिला त स्कुल पढाएँ मैले, 2 वर्ष पढाएँ। स्कुल पढाउने भन्दा अगाडि विदेश गएँ, मलेसिया गएँ, मलेसिया र कतार गएँ।
ए कुन देश जानुभयो?
मलेसिया 3 वर्ष बसेँ, कतार 2 वर्ष बसेँ।
ए हजुर हजुर हजुर
अनि त्यसपछि स्कुल पढाएँ 2 वर्ष।
हजुर।
त्यसपछि
अनि तपाईँ जसरी मलेसिया बस्नुभयो होइन, पेसाले शिक्षक पनि हुनुहुँदो रहेछ, अनि त्यो पढाउनु भयो, कुन स्कुलमा पढाउनु भयो?
हजुर हजुर हो, 8 कक्षासम्म पढाएको मैले। हजुर, मैले श्री आदर्श उच्च माध्यमिक विद्यालय भन्ने थियो, तर हजुर मैले 8 कक्षासम्म।
गुल्मीमै? ए हजुर। अनि त्यसरी एउटा पेसाले शिक्षक भइरहँदाखेरि हजुर चाहिँ अहिले यो अवस्थामा कसरी आइपुग्नु भएको छ?
मेरो बुढीले 25 लाख रुपियाँ खायो, मैले कतार कमाएको।
हजुर
अनि बाउ पनि त्यही बेलामा बिरामी हुनु, मैले एउटा भैरवामा घडेरी किनेको थिएँ, घडेरी पनि बुवा बिरामी हुँदाखेरि बेच्न पर्यो, मलाई अवस्था गम्भीर भयो कि।
हजुर। हजुर।
त्यसपछि मैले रक्सी खान्थिनँ नि पहिला, रक्सीदेखि एकदम डराउने मान्छे।
हो।
अनि पछि यस्तो यस्तो अवस्थाले अब त्यही भयो, बुढीले 25 लाख बुढीले उठाएर गयो।
अनि यो बाध्यताले गर्दाखेरि 25 लाख पैसा बुढीले लिएर जानुभयो।
हजुर, बुवा पनि त्यही बेलामा बिरामी हुनु, एउटा घडेरी लिएको थिएँ मैले, 10 चोट लिएको थिएँ, धेरै त लिएको थिइनँ, 10 चोटलाई 7 लाख रुपियाँमा लिएको मैले, 7 लाखमा लिएको, 7 लाखमा बेचिदिएको।
अनि हजुरको जस्तो बाबु, हजुर हजुर,
अनि त्यसपछि भौँचा दिएर त्यो अवस्था आयो मलाई यहाँसम्म आयो।
यहाँसम्म आइपुग्नु भयो। अहिले श्रीमतीको कहाँ जानुभयो, के गर्नुभयो ठेगान छैन, थाहा छैन होइन?
यहाँ पनि केही थाहा छैन, केही थाहा छैन।
तपाईँको बाबु नानीहरू त घरमै हुनुहुन्छ होला,
छ छोरी र छोरा त आमाले पाल्नु छ, 9 वर्षकी छोरी छ, 7 वर्षको छोरा आमाले पाल्नु छ।
कति कति वर्षको हुनुहुन्छ? अहिले आमाले पालिराख्नु भएको छ। अनि हजुर यहाँ आउनुभएको चाहिँ कति भयो?
आमाको पेन्सन आउँछ।
यो अवस्थामा पर्नु भएको चाहिँ कति भयो त?
यो बोरा बोक्ने त मेरो भर्खर 4-5 महिना भयो, तर भारी चाहिँ मैले 2-3 वर्ष बोकेँ।
हजुर, यहाँ काठमाडौँ आउनुभएको चाहिँ कति भयो यही अवस्थामा?
चामलका 4 वर्ष भयो, 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर,
4 वर्षमा भारी बोक्ने काम पनि गर्नुभयो। अनि अहिले हजुरको खास बसाइ चाहिँ कहाँनिर छ त?
बसाइ म अहिले पेटीमा बस्छु सर, किन ढाक्ने, ढाक्नु भएन।
सडक पेटीमै।
मैले एउटा कोठा लिन पनि सकेको छैन। अवस्था कस्तो हुन्छ भने अब दिनमा 300-400 कमाइन्छ, त्यो खाने कि अब कोठा लिने कि त्यस्तो भयो। अनि जागिरहरू कसैले पनि दिन्न, नागरिकता छैन, केही छैन, प्रमाणपत्रहरू छैन, कसैले पनि अब विश्वास पनि गर्ने वातावरण भएन नि त मलाई। को को भाउ चोर भाउ ठटा,
तपाईँलाई यदि कुनै रोजगार दिएदेखि अथवा कुनै सानोतिनो काम पाइदिएदेखि यो काम छोडेर त्यो कामतर्फ लाग्नुहुन्थ्यो?
एकदम म त्यही खोजिरहेको। म यो कामबाट, यो कामलाई त्यत्तिकै पनि चोरको आरोप लाउँछ मान्छेले। बोरा बोकेको देखेपछि ए यसैले चोर हो कि। म पुलिस चौकीमा परेँ 4 दिन अगाडि परेँ।
पुलिस चौकीमा पनि पर्नुभयो, के कारणले?
के भयो, 60,000 रुपियाँ पैसा र एउटा आइफोन चोरो भनेर म पुलिस चौकीमा परेको।
वास्तवमा त्यो तपाईँले गर्नुभएको थिएन।
तर पिटे गरेको थिइनँ, तर यो बोरा बोक्ने कारणले गर्दा पैतालामा यति हान पुलिसले, हातले अहिले पनि काम गर्न सकेको छैन मेरो हातले, तर यति घृणा गर्ने रहेछ क्या यो कामलाई मान्छेले। तर मैले त्यस्तो गरेको छैन। कोही मान्छेले त फेरि विश्वास गर्छ।
सबै यो एकै प्रकारका हुँदैनन् होइन, सबै एकै प्रकारका हुँदैनन्।
हजुर, कसैले त माया गर्छ।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ गोविन्द पन्थ, गुल्मीबाट यहाँ काठमाडौँसम्म आउनुभयो र काठमाडौँबाट विदेशको यात्रा समेत तय गर्नुभएको गोविन्द पन्थ हुनुहुन्छ हामीसँग। र दूर कुन देश जानुभएको थियो?
म मलेसिया गएँ, कतार गएँ।
मलेसिया, कतार बसेर आफूले 50-55 डिग्रीको घाममा आफ्नो पसिना मेहनत खेर फालेर कमाएको पैसा आफ्नै श्रीमतीले लिएर फरार भइसके पछाडि र त्यही बेलामा बालबच्चाको पनि अवस्था त्यस्तै भएको कारणले गर्दा र प्लस घर परिवारमा बुवा पनि बिरामी हुनुभएको र त्यो अवस्थालाई जब 25-25 लाख रुपियाँ भन्नुभएको छ उहाँले होइन, उहाँसँग सायद प्रमाण होला होइन, प्रमाण छ तपाईँसँग 25 लाख, त्यसै आरोप चाहिँ लाउन पाइँदैन होइन।
हो, प्रमाण छ, पाइन्न। आइएमईको कार्डै छ
हो, अब उहाँले त्यत्रो दुःख गरेर मेहनत गरेर पसिना बगाएर अर्काको गाली खाएर त्यसरी मेहनत गरेर कमाउनु भएको पैसा, आफ्नो दुःख बेचेर कमाउनु भएको पैसा लिएर फरार भइसके पछाडि त्यो व्यथा सहन नसकेर, त्यो टेन्सन सहन नसकेर एउटा गुल्मी जस्तो ठाउँबाट काठमाडौँ भित्रिएर यहाँ आएर धेरै दुःख पाएर चाहिँ भारी बोक्ने, कहिले कसको भारी बोक्ने, कहिले कपडा बोक्दिने, कहिले के बोक्दिने, भारी बोक्ने कामहरू गरेर कहिले इँटा बालुवा पनि बोक्नुभयो होला होइन।
सब।
त्यो गर्दा गर्दै पनि त्यहाँबाट पनि नभइसके पछाडि उहाँले बाध्यताले आफ्नो त्यो तनाव टेन्सन भुल्न नसकेको कारणले गर्दाखेरि उहाँ एउटा नसा लिन पुग्नुभयो, मद्यपान लिन पुग्नुभयो। मद्यपान बाहेक कुनै केही लिनुहुन्छ तपाईँले?
चुरोट खान्छु, रक्सी खान्छु, अरू गाँजा साँजा चरेसरे केही पनि खाँदिनँ म।
हजुर, त्यो खानुहुन्न।
25 लाख कति वर्ष अगाडिको हो?
25 लाख चाहिँ तपाईँको कति वर्ष अगाडिको कुरा हो?
66 सालको कुरा हो।
66 सालको कुरा।
हजुर, 66 साल।
66 सालमा 25 लाख रुपियाँ लिएर फरार हुनुभयो।
हजुर,
अनि त्यसपछि आफ्नो श्रीमतीलाई खोज्ने कुनै माध्यम गर्नु भएन तपाईँ?
खोजेँ, उसको बुवासँग पनि कुरा भयो। बुवाले पनि के भन्नु भने अब मेरै छोरी अक्किली रहेछ, अब कहाँ गई कहाँ गई हामीलाई पनि थाहा छैन, छोरीको पत्तो छैन भने। अनि त्यसपछि
तपाईँसँग भएको प्रमाण जुन त्यो 25 लाखको प्रमाण छ भने त तपाईँले केस गर्न पाउनुहुन्छ, आफ्नो श्रीमती खोज्न पाउनुहुन्छ, श्रीमतीको नाम थर सबै थाहा होला हजुरलाई, होइन? कुनै तपाईँको एउटा विवाह दर्ता होला तपाईँसँग, त्यो तरिकाले पनि खोज्न त पाउनुहुन्छ नि सर।
सबै थाहा। लभ म्यारेज गरेको, बिहा दर्ता छैन, लभ म्यारेज गरेर बिहा गरेको।
हजुर। हजुर। हजुरको पढाइ चाहिँ कति छ सर?
मेरो पढाइ इन्टर क्लियर गरेको मैले एजुकेसनबाट।
इन्टर क्लियर? हजुर, इन्टर क्लियर गरिसके पछाडि विदेश जानुभयो होइन? बिहे गर्नुभएको थियो थिएन विदेश जानुभन्दा अगाडि?
विदेशबाट मलेसिया गएँ, मलेसिया गएर आएर बिहे गरेँ।
हजुर।
बिहे गरेपछि ठ्याक्क बुवा त्यही बेला बिरामी हुनु, बुवाको लागि मैले एउटा घडेरी किनेको थिएँ मलेसियाको पैसाले, त्यो घडेरी बेचेर बुवाको उपचार
अनि कतार जानुभयो? गर्नुभयो।
म त थिइनँ घरमा, गरिदिनु बुवाको उपचार भने
त्यो बेलामा तपाईँ जस्तो आफ्नो श्रीमतीले त्यसरी छाडेर गइसके पछाडि, त्यत्रो पैसा लिएर फरार भइसके पछाडि, होइन, त्यो लिएर हिँडिसके पछाडि, त्यस पछाडि खोजी निधि किन गर्नु भएन सर तपाईँले?
मैले गरेको। अहिले पनि फेसबुकमा हेर्छु, भेटिन्न के। अन्जु पाण्डे हो त्यसको नाम। अब मैले बिहा गरेपछि त अन्जु पन्त भएको। फेसबुकमा सर्च गर्दा भेटिन्न, ससुराल जाँदाखेरि पनि
अनि ससुराली पक्षबाट अहिले सम्पर्कमा हुनुहुन्छ हुनुहुन्न ससुरालीसँग तपाईँ?
सासु ससुर छ
के भन्नुहुन्छ अहिले?
फोन नम्बर चाहिँ छैन, घर देखेको नेपालगञ्जको। तर उनीहरूले पनि के भने मेरी छोरी बदमास रहेछ, केही पनि थाहा भएन, अब खाई कता गई कता गई हामीसित पनि मतलब गर्दिन भन्छन् बाबुआमाले।
हजुर, सम्पर्क छैन हो होइन?
त्यस्तो भएको
अनि अहिले घर परिवारसँग चाहिँ तपाईँको आफ्नो घर परिवार छोराछोरीसँग तपाईँ सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
छोरीसँग छोरासँग आमासँग छु म, अरू त कोही छैन।
छु नि, होइन?
बुवा हुनुहुन्न, बुवा बित्नुभयो।
अहिले भर्खरै पनि तपाईँले भन्दै हुनुहुन्थ्यो, आउट अफ क्यामेरा उहाँले भन्दै हुनुहुन्थ्यो, मसँग मोबाइल छैन, मेरो आमालाई एकचोटि फोन गरिदिनुहोस्, आमासँग बोल्न मन छ, धेरै भयो मैले नबोलेको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हो।
हामी अहिले उहाँको आमालाई चाहिँ फोन लगाउँछौँ, होइन? उहाँको आमासँग चाहिँ हामी बातचित गर्छौँ, नम्बर कण्ठ रहेछ उहाँको, होइन? उहाँको आमालाई चाहिँ हामी फोन लगाउँछौँ, के भन्नुहुन्छ, होइन? एकचोटि हामी कुरा गराउँछौँ उहाँको आमासँग, है।
नम्बर भन्न लाउनु न।
नम्बर नभनौँ भने हामीले उहाँको मम्मीसँग चाहिँ कुराकानी गर्नेछौँ। नम्बर भन्नु त।
98 44 72 40 31।
हजुर, त्यही होइन,
98 44 72 40 31।
होपमा हो?
के भन्नु मन छ त अहिले आमालाई भेट फोन गरेर चाहिँ तपाईँलाई कति दिनमा फोन गर्नुभयो, कति महिनामा चाहिँ अहिले फोन गर्दै हुनुहुन्छ?
धेरै भयो फोन नगरेको।
फोन नगरे धेरै हो। के भन्नुहुन्छ पहिलो शब्द आमालाई? धेरै पछि फोन गर्दै हुनुहुन्छ।
के छ आमा, कहाँ हुनुहुन्छ? अब आमा प्रायः जसो दिदी कहाँ पनि बस्नुहुन्छ, दिदीको घर चाहिँ पाल्पा हो।
हेलो, हाम्रो गोविन्दजीको मम्मी बोल्दै हुनुहुन्छ हजुर? उहाँले चाहिँ अहिले म मेरो मम्मीको याद आयो, म मम्मीसँग बोल्छु भन्नुभएर उहाँलाई चाहिँ हजुरको नम्बर कण्ठ रहेछ, त्यही भएर मैले मेरो नम्बरबाट हजुरलाई कल गरेँ हजुर। ए हजुर हजुर, ल कुरा गर्नु है त छोरासित है।
त्यो भन्दै हुनुहुन्थ्यो अहिले मम्मी बिरामी भएर हस्पिटलबाट लिएर आएर घरमा हुनुहुन्छ भन्ने जानकारी गराउनु भएको छ उहाँले। हजुर अहिले म यहाँ काठमाडौँबाट म पत्रकार लोकनाथ आचार्य भन्ने मान्छे बोल्दैछु हजुर। हजुर उहाँले चाहिँ मेरो मम्मीलाई फोन लगाइदिनु, मेरो मम्मीको धेरै याद आएको छ भनेको कारणले मैले फोन लगाइदिएँ अहिले हजुरलाई होइन। ल यहाँ बोल्नु न छोरासित है, त्यत्तिकै बोल्नु।
हेलो आमा, कहाँ हुनुहुन्छ? घर आउनुहुन्छ कि दिदीकोमा? त्यो बर्खरे सिमलाल दाईको छोरालाई कस्तो भयो? हजुर, चौकीमा परेको थियो कि सँगै परेको के हामी दुईजना? जो सेलपानी बिस्ने पनि मरो मरेन त? हजुर,
अरू कुरा के छ कसो छ सोध्नु न।
ल ल, अरू
घरमा
अहिले तपाईँ घरै हुनुहुन्छ?
लामै गफ गर्नु
अहिले तपाईँ घरै हुनुहुन्छ? भवे कहाँ छ? ए घर छैन, तपाईँ एक्लै हो घर? ल ल, म पनि अब आउँछु 2-3 दिनमा। अब यस्तो काम गर्दा के गर्ने?
अफ गरिदिनु।
ल ल, आउँछु ल ल।
आमा हेलो हजुर, उहाँ चाहिँ हामीसँग जोडिनु भएकोले अहिले हामीले उहाँको एउटा भिडियो बनाइदिँदैछौँ। यो जसरी दुःख पाउनुभयो उहाँले, मैले दुःख पाएँ धेरै नै भनेको कारणले एउटा भिडियो बनाइदिएको छौँ। उहाँले के भन्छ पहिले विदेशतिर जानुभएछ, धेरै दुःख पाउनुभएछ है आमा। ए अनि उहाँको श्रीमतीले पनि काट्दिनु न। ए होइन, उहाँले भन्दै हुनुहुन्थ्यो मैले शिक्षक काम पनि गरेँ स्कुलमा, अनि हजुर अनि बिहे गरेँ, बिहे गरिसके पछाडि बुढीले मेरो 24-25 लाख रुपियाँ भनौँ मैले कमाएको जति सबै सम्पत्ति लिएर चाहिँ गइन्, मेरो छोरा र छोरी दुईजना हुनुहुन्छ भन्दै हुनुहुन्छ क्या उहाँले। अहिले उहाँको छोराछोरी चाहिँ हजुरसँगै हुनुहुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ हो त? ए अनि अहिले त्यस पछाडि हजुरहरूले पनि खोज्ने कोसिस गर्नु भएन बुहारीलाई? ए हजुर। ए ए ए हुन्छ आमा हुन्छ, उहाँले आमाको याद आयो फोन लगाइदिनु, मसँग मोबाइल छैन भनेर चाहिँ मैले हजुरलाई कल गरेको हो। ठिकै छ आमा, अब के छ कसो छ, अब एक दुई दिन पछाडि घर जान्छु भन्ने कुरा पनि गर्दै हुनुहुन्छ उहाँले। हजुरको घर चाहिँ ठ्याक्कै गुल्मी कुन ठाउँ भनिदिनु त हजुर? पाँच पथरी? ए पाँच पथरी पिपलटारबाट पाँच पथरी होइन त? ए ए हुन्छ हुन्छ हस् आमा।
ल अहिले राखेँ है आमा, केही भन्नु छ तपाईँलाई?
छैन,
छोरीलाई, छोराछोरीलाई
भन्नुहोस् केही, छोराछोरीलाई के छ कसो छ
घर जाने। अब सबै ठिकै छ। अब उहीँ घरमा गएर भेट हुन्छ।
हो?
अनि के भयो?
भन न, तपाईँको छोरा त यसरी हिँड्दा
अनि तपाईँको छोरा चाहिँ अहिले पहिले अब भारीसारी बोक्नु भएछ आमा होइन? हेलो, काटाइसक्नु भयो। दर्शकबिन, हामीले यतिखेर चाहिँ उहाँको हाम्रो गोविन्द पन्थको आमासँग कुराकानी गरेका छौँ। कुराकानी गर्दा उहाँले जे बताउनु भयो त्यही नै सत्य हो भन्ने कुरा उहाँबाट पनि भन्नुभयो होइन। उहाँको एक छोरा एक छोरी रहेछ, आमा हुनुहुँदो रहेछ घरमा, बुवा पनि हुनुहुन्छ होला सायद है?
छैन, बुवा हुनुहुन्न, बुवा बित्नुभयो, 72 सालमा बित्नु भएको।
बुवा हुनुहुन्न? ए 72 सालमा बुवा बित्नु भएको र उहाँ विदेशबाट कमाएर आइसके पछाडि उहाँले कमाएको पैसा जति सबै एकमुष्ट रूपमा लिएर हिँडेको, 24-25 लाख रुपियाँ लिएर हिँडेको भन्ने कुराहरू चाहिँ अनुमानित 24-25 लाख रुपियाँ भन्नुभएको छ आमाले होइन। अब त्यो पनि उहाँले 24-25 लाख भन्नुभएको छ, आमाले पनि खुलाउनु भएको छ, गर्दा कुरो एउटै भएको छ। अब के छ कस्तो छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू उहाँहरू बिचको विवाद भएको, त्यो कुराहरू विवाद भएर हिँडेको या के थियो त्यो उहाँहरूकै कुराहरू छ। तर उहाँको अवस्था यो दयनीय अवस्था हेर्दाखेरि एकदमै ट्रिट लाग्थ्यो, माया लाग्दो होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँले दुई तिनचोटि चाहिँ रिक्वेस्ट गर्नुभएको कारणले गर्दाखेरि मैले उहाँको भिडियो सम्प्रेषण गरेको छु होइन। र उहाँको यो अवस्था जसरी अहिले यो सडकमा पेटीमा बस्ने होइन, अब पहिले जाँड रक्सी नखाने मान्छेहरूलाई आमाले पनि खुलाउनु भयो भर्खरै पनि त्यो कुराहरू भन्नुभएको छ होइन। त्यस्तो नखाने भन्ने कुराहरू गर्नुभएको छ, उहाँले पनि त्यही कुरा भन्नुभएको छ। सायद अब पीडामा परेर होइन, त्यो पीडा भुलाउनको लागि, एउटा दर्द भुलाउनको लागि चाहिँ उहाँले त्यो सेवन गरेको हुनसक्छ, त्यसमा कुनै ठुलो कुरा छैन होइन। भर्सक नखाइदिए राम्रो हो होइन, भर्सक नखाइदिए राम्रो हो।
हजुर हजुर।
अब यो खाएर आफ्नो ज्यान आफैले सिद्ध्याउनेतिर जान्छ क्या। भर्सक त्यो खानुभन्दा बरु तपाईँ पानी खानुहोस् होइन, गाईबस्तु पाल्नुहोस्, दही मही खानुहोस् होइन, घरै बस्नुहोस्। यो काम यसरी सडक पेटीमा सुत्ने होइन, सडक पेटीमा सुतेर यसरी भारी बोक्ने काम गर्दा तपाईँलाई पनि नमजा त लागेको होला नि त।
कति नरमाइलो लाग्छ, कतिजनाले गाली गर्छ यस्तो गर्दाखेरि, ए यो त चोर हो, यो खाते चोर बदमास भन्छ। गाह्रो त गाह्रो छ, पेटीमा बस्नु कति रह
अनि खाना चाहिँ कसरी खानुहुन्छ त तपाईँ? खाना जस्तो तपाईँले कुनै होटलमा गएर चाहिँ म यसरी कमाएर ल्याएर दिन्छु भनेर खानुहुन्छ कि तपाईँसँग पकाउने त सामान त छैन होला?
छैन, केही छैन। त्यो मन्दिरमा खुवाउँछ एक छाक चाहिँ, कहिलेकाहीँ मन्दिर आए पनि ट्यापेहरू हुन्छ, 10-20 रुपियाँ भए पनि लैदिन्छ।
ए हजुर,
कहिलेकाहीँ मन्दिरमा जान्छु।
मन्दिरमा खुवाउने भनेको हाम्रो महाकालबाट खुवाउने हो, महाकाल हो।
हजुर हजुर हजुर, त्यहाँ जान्छु, सधैँ जान्न,
ए उहाँहरूले पनि पीडितहरूलाई चाहिँ एकदम सेवा दिँदै आइराख्नु भएको छ। उहाँहरूले पनि महाकाललाई पनि धेरै धेरै धन्यवाद होइन। अब घर जानु पर्यो भने घर जाने बाटो चिन्नुहुन्छ हजुरले?
थाहा छ, सबै थाहा छ।
थाहा छ होइन? यहाँबाट गाडी चढ्ने जाने होइन,
हजुर, एकदम मेरो त घर बाटैमा पर्छ,
नजिकै छ भन्दै हुनुहुन्थ्यो अहिले आमाले पनि।
नजिकै छ, रोडमै पर्छ।
अनि यहाँबाट घर गइसके पछाडि तपाईँले गर्नु के हुन्छ? अब यत्रो दुःख पाइसक्नु भयो तपाईँले, यो अवस्थामा हिँडिराख्नु भएको छ होइन, घर गइसके पछाडि गर्ने कि योजना केही बोकेर जान लाग्नु भएको छ या तपाईँ फेरि घर जाने, दुई चार दिन बस्ने या फेरि फर्केर आउने अनि यही काममा लाग्ने, के सोच्नु भएको छ?
अब घरमा जाने, कृषि काम गर्ने, अब आनन्द हुन्छ, खाना लाउनुलाई दुःख हुन्न।
कृषि काम।
एउटा दुईवटा भैँसी पाल्ने, दुई चारवटा बाख्रा पाल्ने, अनि त्यहीबाट चाहिँ खाना हुन्छ। खेतीपाती गर्ने।
यहाँबाट तपाईँको घर पुग्नको लागि खर्च कति लाग्छ, गाडी भाडा कति लाग्छ?
1600 लाग्छ।
यहाँबाट 1600 रुपियाँ गुल्मी पुग्नको लागि।
हजुर हजुर।
त्यो 1600 रुपियाँ तपाईँसँग छ त?
छैन, एक रुपियाँ पनि छैन।
एक रुपियाँ पनि छैन।
दिनमा 200-300 कमायो, अनि अलिअलि खाजासाजा पनि खानु यताउता गर्दाखेरि
खाँदै ठिक्क हुन्छ। घरमा गएर त यो अहिले जुन यो खाइराख्नु भएको छ सायद रक्सी खानुभयो होला होइन, यो रक्सी चुरोट खान छोड्नुहुन्छ या फेरि चाहिँ घरमा गएर झन् दुःख भयो भनेर फेरि चर्को रूपले चाहिँ खानुहुन्छ त?
हजुर
आमा बुवालाई टर्चर दिने, छोराछोरीलाई टर्चर दिने काम त्यस्तो?
खाँदिनँ। घरमा गएपछि त आमाले रुनुहुन्छ, अनि खानै मिल्दैन कि, बाध्यता पर्छ, बाध्यताले पनि छोड्नुपर्छ घरमा गएपछि त।
हजुर हो।
यहाँ त फ्रिडम भयो, न कसैले गाली गर्ने न केही गर्ने,
न कसैले देख्ने, तर दुःख त पाउनु भयो नि त।
त्यही हो। दुःख त कति पाएर।
अब पनि यही दुःखमा चाहिँ नहोमिलिनु भन्छु म चाहिँ होइन। होमलिन हुँदैन, यसरी रुमलिन हुँदैन। आफ्नो अब जे हुनु भइसक्यो त्यो कुरालाई सम्झेर फेरि अब त्यही विगतलाई सम्झेर मात्रै वर्तमानलाई बिर्सिन हुँदैन हेर्नुहोस् होइन त। अब तपाईँ एउटा पेसाले शिक्षक जस्तो मान्छे होइन, फेरि पनि अर्को बिहे गरेर बस्दा पनि भयो
अर्को बिहे गर्दा नि त भयो।
होइन, बिहे गर्ने कुरो ठुलो कुरो होइन कि मान्छेलाई पीडा भनेको त्यो मलाई श्रीमतीको याद पनि आउन्न, श्रीमतीलाई सम्झाउँदा पनि सम्झन्न, अर्को बिहे गर्छु पनि भन्दिनँ, किनकि मेरो छोराछोरी छ, भोलि बिहान उनीहरू हुर्कन्छन्, दुःख पर्दा मलाई पालिहाल्छन्, मलाई केही टेन्सन छैन।
होइन। तर यही तरिकाले खाएर हिँड्नुभयो अथवा यही तरिकाले तपाईँ हिँड्नुभयो भने त भोलि छोराछोरीले पनि नभेट्न सक्छन् नि त।
त्यो चाहिँ अब मैले छोराछोरीले त सम्झिरहन्छन् फोन गर्दा। अब अर्को श्रीमती फोन गर्दाखेरि त्यो मेरो पहिलाका छोराछोरीलाई कति गाह्रो हुन्छ, माया गर्दैन नि।
अनि किन यसरी हिँडेको?
यही त भयो,
छोराछोरी सम्हालेर बस्नु पर्यो नि त सर। अब त
पैसाले त यही भयो, पैसा खाइदिई बुढीले यति दुःख गरेको। मैले रक्सी गराउँथ्यो मलाई, अगाडि अरूले रक्सी खायो नि म पछाडि फर्किन्थेँ। जब बुढीले 25 लाख खायो नि त्यसपछि बिस्तारै बिस्तारै रक्सी खान सिकेर यस्तो हालत आएको कि।
अब चाहिँ भर्सक तपाईँ घर जाने कोसिस गर्नु, तपाईँको लागि हामीले सक्ने सहयोग हामी गर्छौँ होइन। अब के कस्तो छ होइन, फेरि पनि म तपाईँलाई भेट्न आउँछु है। यो तरिकाले खाएर यसरी नहिँड्नु होला होइन। घरमा जानुहोस्, एउटा कृषि खेती गर्नुहोस् होइन, अथवा कृषि गर्नुहोस्, दुई पैसा कमाउनुहोस्, छोराछोरीको भविष्य हेर्नुहोस्, आफ्नो भविष्य हेर्नुहोस्। बुढो भएको आमा घरमा हुनुहुँदो रहेछ होइन, उहाँलाई पाल्नुहोस् है। पुण्य त्यही हो, पुण्य त्यसरी कमाइछ हेर्नुहोस्। अब यसरी बसेर त्यो पहिलेको विगत सम्झेर होइन, पहिलेको विगत सम्झेर चाहिँ तपाईँको यो वर्तमानलाई भुल्ने कामहरू नगर्नुहोस् है। तपाईँलाई एउटा सुझाव छ। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो एकदमै दुःख पाएर चाहिँ सडक पेटीमा सुत्दै हिँड्नुहुने र कागजपत्रहरू उठाउने, कागज भनौँ प्लास्टिकका बोतलहरू उठाउँदै हिँड्नुभएको, एकदमै दुःख पाएर तनाव टेन्सन भुलाउनको लागि यो काम गरेँ भन्नुहुन्छ उहाँ होइन। घर परिवारको माया पनि छ उहाँमा होइन। त्यो भएर अब एक दुई दिन पछाडि म घर जान्छु होइन, मेरो मम्मीको याद आयो, मेरो आमाको याद आयो, मलाई चाहिँ फोन लगाइदिनुहोस् भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। र उहाँको के छ त यथार्थ कुराहरू भनेर हामीले बुझ्नको लागि स्वयं उहाँकै आमालाई पनि फोन गरेर हामीले बुझ्यौँ होइन। एकदमै दर्दनाक कथा रहेछ उहाँको। केही दिनमा उहाँ जानुहुन्छ।
उहाँको इच्छा के छ, हामीसँग अपेक्षा के छ?
उहाँको अब अपेक्षा चाहिँ के छ हामीसँग? मलाई अब जसरी हामीलाई भेट्नुभयो, हामीलाई भेटिसके पछाडि जुन तरिकाले तपाईँले भन्नुभयो होइन, म घर जान चाहन्छु, आमालाई भेट्न चाहन्छु, आमाको माया छ, फोन लगाइदिनुहोस् भन्नुभयो, त्यो बाहेक तपाईँको इच्छाहरू के छ, अपेक्षा के गर्नुभएको छ हामीसँग?
अब मेरो इच्छा भनेको घर जान्छु, अब छोरीलाई छोरालाई भेट्छु, आमालाई पनि भेट्छु, त्यसपछि या त म फेरि स्कुलमै पढाउँछु, नत्र म फेरि विदेशी एक फेर जाने रहर छ।
कति वर्ष पुग्नुभयो अहिले?
म 46 साले भनेपछि त कति भयो होला,
46 भनेपछि हजुर
जे नहोला दाँतै झरिसक्यो।
दाँत त हानेर हो नि ट्यापेहरूले
हो,
हानेर हो नि, दाँत त फेरि राख्नु मिलिहाल्छ नि।
यस तपाईँ 35-36को हाराहारीमा हुनुहुन्छ।
त्यही हो, अझै विदेश जान मिल्छ।
ठिक छ, ठिक छ। दर्शकबिन, यतिखेर अब हामीले उहाँसँग कुरा गरिसकेका छौँ। उहाँले अपेक्षा राख्नुभएको घर जाने मात्रै होइन, घर गएर आमा बुवालाई आमालाई भेट्नु पर्यो, छोराछोरीलाई भेट्नु पर्यो, त्यहीँ गएर म दुःख गर्छु, भर्सक मिल्यो भने मेरो स्वास्थ्य अवस्थाले धानेसम्म, मेरो जिउ ज्यानले धानेसम्म म विदेश जान्छु भन्ने कुराहरू पनि गर्दै हुनुहुन्छ होइन।
उहाँको त दाजुभाइ कोरिया कि जापान हुनुहुन्छ अरे।
दाजुभाइ कतिजना तपाईँहरू?
हामी 5, म कान्छो हो, 5 दाजुभाइ, एउटा दिदी एउटा बहिनी हो।
तपाईँ कुन भाइ? तपाईँ कान्छो? हजुर,
बहिनी यहीँ तिनकुनेमा छ, तर मलाई थाहा छैन कहाँनिर छ भन्ने, फोन नम्बर पनि छैन। अब आमालाई पनि थाहा हुन्न, आमाले पनि पढ्न लेख्न जान्न छैन, बहिनी तिनकुनेमा छ, बहिनी झन्
ठिक।
ठिक छ, अब तपाईँले घर जानुहोस् होइन, यो तरिकाले नहिँड्नुहोस्, अलिक सुधार हुनुहोस् है, यसरी नहिँड्नुहोस्, जाँड रक्सी नखानु होला होइन, एउटा कामतिर लाग्नु होला, आफूले आफूलाई व्यस्तता बनाउनु होला है, अब त्यो विगतका कुराहरू नसम्झिनु होला, एउटा छोराछोरीको भविष्य हेर्नु होला, बुढी भएको आमा हुनुहुन्छ।
तर मलाई म ऱ्यापमा पनि बसेँ, मलाई माइली दाइले, मैले माइली दाइलाई कहिले पनि बिर्सन सक्दिनँ कि।
हो।
मेरो माइलो दाइले रहेछ कि 9 महिनासम्मको ऱ्यापको पैसा तिर्दिएको मेरो माइली दाइले रहेछ, जापान हुनुहुन्छ उहाँ, उहाँले मात्रै तिर्नु रहेछ कि। तर उहाँलाई कहिले पनि मैले भुल्न सक्दिनँ। अरू त दाजुभाइ पनि त्यस्तै छन्, त्यही सम्झिने, साइलो त्यस्तै, काइलो त्यस्तै, जेठाले त जेठो म जस्तै छ, रक्सी खान्छ।
जे जस्तो भए पनि एउटै आमाको काखबाट जन्मिसके पछाडि दाजुभाइ त दाजुभाइ त हो नि त।
तर माइलो दाजुभाइ भनेर के गर्ने, बरु टाढोकोले हेर्ने रहेछ, नजिककोले हेर्ने दिन्छ नि त। एउटै कोखबाट जन्मे पनि कोही राम्रो हुने रहेछ, कोही मलाई टाढोको मान्छेले पनि तीर्थ लगाएर पानी पनि खुवाइदिन्न। दाईहरू त्यस्ता अपराधी छन्। त्यही एउटा माइली दाइले चाहिँ 9 महिनासम्म मलाई ऱ्यापमा राखेर भाइ सुध्रेला भाइ सुध्रेला भनेर राखेको।
त्यो गिल्टी फिल त तपाईँले गर्नुभएको रहेछ नि त, पछुतो त तपाईँलाई लागेको रहेछ नि त। अब नखानुहोस् क्या यसरी, अब घर जानुहोस्, आमालाई पाल्नुहोस्, बुढी भएको आमालाई पाल्नुहोस्, छोराछोरीको भविष्य हेर्नुहोस्, तपाईँको कृषि खेती गर्नुहोस् होइन, मजाले बस्नु न, दही खानुहोस्।
अब खानु
तपाईँ अब माइला दाई भन्नुभयो, माइला दाईलाई धेरै मान्नुहुन्छ। यो भिडियोबाट चाहिँ माइला दाईलाई के भन्न चाहनुहुन्छ?
माइला दाईको भविष्य राम्रो पनि छ, राम्रो होस्। उहाँहरूको छोराहरू दुइटै क्यानाडा हुनुहुन्छ। मैले के भने भगवान्ले उहाँहरूलाई राम्रो गरोस्। मेरो बाउ र मेरो माइली दाइलाई एउटै मान्थेँ, बाउ र मेरो दाइ भनेको त्यति एउटा रहेछ, मलाई धेरै माया गर्ने। अरू त साइलो भन्नेले राम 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 भन्छ, ऊ गर भन्छ, ऊ गर भन्छ, पापी अपराधी, काइँलो त्यस्तै गरिआएर आएर। त्यही एउटा माइलो चाहिँ मलाई लिन पनि आउने उहाँ हो। बाउ मुनिको दाइ मेरो उयो हो, माइलो दाइ,
भनेपछि बुवा पछिको बुवा माइला दाईलाई मान्नुभयो।
माइलो दाइलाई आफ्नै दाइ।
ठिक छ सर, अहिले हामीले जसरी कुरा गऱ्यौँ, उहाँसँग कुरा गऱ्यौँ, के लाग्छ कसो लाग्छ कमेन्ट लाइक सेयर गरिदिनु होला।
फेरि माइलो दाइको छोराहरू पनि त्यस्तै छन् के, गतिला, केही भन्दैनन्, राम्रो मान्छन्। त्यही भएर मैले बाउ मुनिको भनेको बाउ मुनिको बाउ त्यही माइलो दाइ हो।
बाबुमुनिको बाबु मान्नुभयो, ठिक छ। उहाँले पनि यो भिडियो हेर्नु होला सायद होइन, यदि हेर्नुभयो भने तपाईँको कान्छो भाइ हामीसँग हुनुहुन्छ, उहाँको एकदमै पुकार छ, उहाँलाई सहयोग चाहिएको छ, उहाँलाई चाहिँ एउटा बाटो निर्देशन गर्ने व्यक्ति चाहिएको छ होइन, मार्गदर्शक गर्ने व्यक्ति चाहिएको छ। उहाँले त्यो भेट्नु भएको छैन। कृपया माइली दाइले हेर्दै हुनुहुन्छ भने तपाईँले धेरै सम्झिराख्नु भएको छ यहाँबाट होइन। अब ठिक छ सर, यतिखेर अब अहिलेसम्म जे जस्तो भयो अलिक सबै कुरा बिर्सिनु होला है। अब जो मैले भनिहालेँ तपाईँलाई, एउटा अब आफ्नो लयतिर लाग्नु होला, यस्तो लयमा नलाग्नु होला, यस्तो काममा नलाग्नु होला होइन।
हजुर
यो काम पनि नराम्रो होइन, राम्रो हो, तर सही तरिकाले हेऱ्यो भने राम्रो छ, गलत तरिकाले हिँड्दाखेरि यही काम पनि घातक हुनसक्छ भोलिको लागि है सर।
हो हो
त्यो आफूले मनन गर्नु होला। तपाईँले धेरै पछुताउनु भएको रहेछ, तपाईँलाई पश्चाताप लागेको रहेछ, त्यो नै सबैभन्दा ठुलो कुरा हो है।
हजुर।
अहिले चाहिँ हामी छुट्छौँ सर।